नमस्ते तपाईहरुलाई मेरो युट्युब, टिकटक सम्पूर्णमा स्वागत छ। यो भिडियो चाहिँ म दुवैतिर पोस्ट गर्नेवाला छु, त्यही भएर सबैजनालाई जो जसले जुन जुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ तपाईहरु सबैजनालाई चाहिँ एकदमै मेरो भिडियोमा हार्दिक स्वागत छ। आज म तपाईहरुमा चाहिँ कुरा गर्न लागेको एकदमै मलाई लागेको कुरा, मेरो अनुभवको कुराहरू चाहिँ तपाईहरुलाई मैले सेयर गर्न खोजिरहेको छु। वास्तवमा धेरैजनाले चाहिँ सोधिरहनु भएको हुन्छ क्या, यो युकेमा अहिले जुन यो भुपु ब्रिटिस गोर्खा आर्मीहरूले सेटलमेन्ट राइट्स पाएका छन् र सेटलमेन्ट राइट्स पाएर बसोबास गर्नको लागि जाँदैछन्, यस्तो अवस्थामा कस्तो छ, ठिक छ कि छैन, विशेष गरेर भुपु आर्मीहरूको लागि ठिक छ कि छैन, छोराछोरीहरूको लागि ठिक छ कि छैन भनेर एकदमै सोधिरहनु भएको हुन्छ, चासो गरिरहनु भएको हुन्छ है। म चाहिँ आज तपाईँहरूसँग एकदमै मलाई लागेको कुराहरू सेयर गर्न गइरहेको छु। कस्तो हुन्छ, के लाग्छ त होइन, त्यसमा चाहिँ डिसिजन तपाईँ आफ्नो हुनपर्छ, आफूले गर्ने हो। अहिलेसम्मको समग्रमा हेर्दाखेरि, समग्र डाटालाई हेर्दाखेरि जति पनि भुपु गोर्खा आर्मीहरू जीवित हुनुहुन्छ, जो यहाँ आउनको लागि योग्य हुनुहुन्छ अथवा डकुमेन्टहरू सबै मिलेको छ, लगभग लगभग अहिलेको आँकडाले 80% भन्दा बढी आइसक्नु भएको भन्ने बुझिन्छ र यो देखिन्छ पनि। अब नेपालमा भएको वेलफेयरहरू अनि यहाँका भएका वेलफेयरहरू होइन, अनि जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको सबैलाई सोद्धा खोद्दाखेरि चाहिँ लगभग 80% भन्दा बढी भुपु गोर्खा आर्मीहरू चाहिँ बेलायत सिफ्ट भइसकेको, बेलायत चाहिँ सेटलमेन्ट राइट्सको लागि आइसकेको भन्ने कुराहरू छ। अब जसको चाहिँ अलिकति डकुमेन्ट मिलेको छैन, जो वृद्ध आमा बुवा हुनुहुन्छ र छोराछोरीहरू आउन नसक्ने स्थितिमा छन्, अब कतिजनाको डकुमेन्ट नमिलेको अवस्था हुन्छ होइन, र कति चाहिँ अलरेडी वेल सेटल नेपालमा छोराछोरीहरू र उनीहरू यहाँ आउनलाई कुनै पनि आवश्यक नभएको अवस्थाका परिवारहरू नआएको स्थिति छ। नत्र भए लगभग लगभग धेरैजनाहरू चाहिँ आइसकेको अवस्था छ। अझ अब काठमाडौँ, धरान जस्तो नेपालका विभिन्न ठुला ठुला सहरहरूमा मजाले बसोबास गरिरहेका लाउरे परिवारहरू पनि सबै सिफ्ट भइसकेको र यहाँ सेटल भइसकेको अवस्था छ। अब यस्तो अवस्थामा चाहिँ साँच्चीकै बेलायत राम्रो छ कि छैन भन्ने कुराहरूकोमा चाहिँ सबैलाई एउटा प्रश्न उठ्न स्वाभाविक पनि हो। मलाई चाहिँ के लाग्छ भने पर्सनली जो भुपु गोर्खा आर्मीहरू हुनुहुन्छ, वृद्ध आमा बुवाहरू हुनुहुन्छ है, उहाँको परिवारहरू सँगै आउन मिल्ने छ, आउन पाउनुभयो भने एकदमै राम्रो छ। अब छोराछोरी हुन्छ, यहाँनिर पनि अलिकति समाजहरू हुन्छ, नेपाली समाजहरू, नेपाली कम्युनिटीहरू हुन्छ, त्यहाँ जो भिज्न सक्ने, अलिकति यताउति गर्न सक्ने, हिँड्न सक्ने जो हुनुहुन्छ उहाँहरू आउनु भने उहाँलाई एकदमै राम्रो छ। किनभने नेपालमा भन्दा यहाँ फिजिकली सेवा सुविधाको हकमा चाहिँ धेरै नै राम्रो व्यवस्था हुन्छ। उहाँहरूलाई बस पासदेखि लिएर होइन सबै कुराहरूको सेवा सुविधा दिइन्छ, बस्नलाई खाने बेनिफिटहरू दिइन्छ, घर भाडाहरू दिइन्छ, घर भाडा भएन भने काउन्सिल हाउसहरू प्रोभाइड गरिन्छ होइन, अनि विभिन्न उपचारहरू सबै फ्री हुन्छ, मेडिकेसनहरू सबै फ्री हुन्छ। अनि सबैभन्दा राम्रो कुरा चाहिँ कस्तो छ भने अब ती सेवा सुविधाहरू पाउनलाई त्यस्तो धेरै अब पापड पेल्न पर्दैन। I mean अब नेपालमा जस्तै अब मानिलिउँ नेपालमा तपाईँ पाँचथरमा हुनुहुन्छ, ताप्लेजुङमा हुनुहुन्छ भने उपचार पाउनको लागि तपाईँ ठुलो सहरमा झर्नुपर्ने हुन्छ कि काठमाडौँ जानुपर्ने हुन्छ होइन, अनि त्यसको लागि धेरै दुःख कष्ट बिहोर्नु पर्ने हुन्छ। तर यहाँ चाहिँ त्यस्तो छैन। अब ट्रान्सपोर्टेसनको एकदमै राम्रो सुविधा, तपाईँ लाइफ थ्रेटनिङ बिरामी हुनुभयो भने एम्बुलेन्स घरमै आएर तपाईँलाई लग्ने, हस्पिटल लाने, सबै कुराहरू चाहिँ त्यो सेवा सुविधा चाहिँ एकदमै राम्रो छ। तपाईँको यहाँ चाहिँ बेसिक लाइफस्टाइलमा सङ्घर्ष गर्नु पर्दैन। जस्तै अब नेपालमा कम्पेरिजन नेपाल टु युकेको कुरा गर्नुपर्दा नेपालमा चाहिँ सानो अब बेसिक निड्स भनेको ग्यास, इलेक्ट्रिसिटीहरू हुन्छ नि त होइन, त्यो त अब बेसिक निड्स जस्तै भइसकेको। खाना बनाउनको लागि चाहिँ अब ग्यासहरू चाहियो, इलेक्ट्रिसिटीहरू चाहियो होइन, त्यसको लागि फाइट गर्नुपर्ने हुन्छ नेपालमा। कति बन्द सन्द, बन्द हडताल भयो, अब अलिक अस्थिरता, देश अस्थिरतामा गयो भने त अझ पालो पर्खिनु पर्ने, घन्टौँ कुर्नुपर्ने आदि इत्यादि कारणले पनि अझ झन्झटिलो चाहिँ हुन्छ नेपालमा। त्यो सङ्घर्ष यहाँ गर्नु पर्दैन। तपाईँको अलरेडी सब फिक्स भइसके पछाडि ती साना कुराहरूमा कुनै पनि टेन्सन लिनु नपरिकन बस्न पाइन्छ। अनि अब जाडो ठाउँ भए पनि मजाले हिटरहरू हुन्छ, जाडो याममा हिटर बालेर तातो आफूलाई न्यानो राख्न सक्नुहुन्छ। अब हामी नेपालीहरूलाई त अलिकति न्यूनतम आयले पनि पुग्छ नि त एउटा लाइफ रन गर्नलाई। त्यो चाहिँ मजाले यहाँबाट प्रोभाइड गरिदिन्छ यहाँको सरकारले, त्यो चिन्ता गर्नु परेन।
सेवा, स्वास्थ्य सेवाहरू भयो, बेनिफिट अब आम्दानीको हिसाबले परेन है, एकदमै त्यस्तो भनेको पोजिटिभ पार्ट हो, त्यो हामीले बुझ्नुपर्छ। यो यो पाइन्छ भनेर मैले यो भिडियोहरूमा, धेरै भिडियोहरूमा, टिकटकहरूमा पनि भनिरहेको हुन्छु, के के बेनिफिटहरू चाहिँ पाउँछ एक्स आर्मीले युके आउँदै गर्दा भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई मैले धेरै भनिसकेको छु। अब किनभने मेरो पनि आमा बुवा हुनुहुन्छ, आमा बुवाहरूले पाएको हिसाबमा त तपाईँहरूलाई भनिरहेको हुन्छु। जस्तै अब मानिलिउँ कोभिडको बेलामा त झन् अब किन्न सरसामानहरू, खानेकुराहरू किन्नुपर्छ भनेर कति धेरै सपोर्टहरू पनि गरेको थियो है। अहिले पनि स्टिल प्रत्येक महिना, प्रत्येक वर्ष चाहिँ जाडोयाममा बुढाहरूलाई जाडो खर्च भनेर कम्तीमा पनि 200 पाउन्ड दिइन्छ, जसले गर्दा चाहिँ उनीहरूलाई अलिकति तातो खानेकुराहरू, तातो लुगाहरू किन्नलाई सहयोग होस् भनेर पनि त्यसैले गभर्मेन्टले त्यस्तो खालको सेवाहरू प्रदान गरिरहेको हुन्छ। त्यो भनेको पोजिटिभ पार्टहरूकै कुरा गरिरहेको छु मैले है। र यी सबै पोजिटिभ पार्टहरू हुँदाहुँदै पनि नेगेटिभ पार्ट पनि एकदमै विकराल रूपमा अहिले चाहिँ मैले देखिरहेको छु, एउटा समस्याको रूपमा नै देखिरहेको छु, जसले गर्दा चाहिँ हाम्रो भुपु गोर्खाहरू जुन सोच राखेर युके आउनुभयो, जुन सेवा सुविधा प्राप्त गरिन्छ भनेर युके आउनुभयो, त्यो चाहिँ नभएको भन्ने कुराहरू पनि मैले चाहिँ फिल गरिरहेको छु। जस्तै पहिलो नम्बरमा भनेको उहाँहरू नेपालमा जुन लाइफस्टाइल बिताइरहनु भएको थियो, जस्तै अब नेपालमा भनेको त एकदमै बिलोङ्गिङ्स होइन, छर छिमेकी आफन्त सबैसँग घेरिएर बसेको, अनि जो कुरा आदान प्रदान भइराख्ने, मनका कुरा आदान प्रदान भइराख्ने, बाहिर फेर हिँडिराख्न पाइने होइन, स्वतन्त्र रूपमा, अब भाषाको कारणले पनि। अनि त्यो चाहिँ यहाँहरू उहाँहरू एकदमै खुम्चिनु पर्ने, घरमै के अरे अब आइसोलेट भएर बस्नुपर्ने होइन, एक्लै नै बस्नुपर्ने, सबै काममा व्यस्त, छोराछोरीहरू पनि काममा व्यस्त, छरछिमेकीहरू पनि काममा व्यस्त भएकाहरू पनि होइन। अब छरछिमेकी त अब नगण्य मात्रामै हुन्छ, नेपाली कम्युनिटी धेरै घर पर वर नै हुन्छ। नेपालमा त फुत्त बाहिर निस्किन साथ पल्लो घर ओल्लो घर सबैजनासँग बोल्न पाइयो, यहाँ अब पाइएन। अनि त्यो चाहिँ अब भाषाको कारणले त्यो हुन्छ र एकदमै यसको असर भनेको चाहिँ दीर्घगामी रूपमा कस्तो हुन्छ भने मेन्टली असर पर्ने। अब मेन्टल असर परिसकेपछि तपाईँको सबै कुराहरू हुन्छ, अब बिरामी भइराख्ने, अब यो के भन्छ डिमेन्सिया जस्तो एकदमै बुढाबुढीलाई लाग्ने खतरनाक डिजिजहरू पनि लाग्ने, हरेक कुराहरू हुन्छ क्या। फेरि त्यसको नकारात्मक इम्प्याक्ट भनेको चाहिँ सबैभन्दा चाहिँ मैले देखेको गोर्खा ब्रिटिस आर्मीहरूलाई चाहिँ नकारात्मक असर भनेको उहाँहरू आइसोलेटेड भएर बस्नुपर्ने होइन, भाषा नमिल्नेको कारणले, सिस्टम थाहा नभएको कारणले यी कुराहरूबाट खुम्चेर बस्नुपर्ने, एउटा आत्मसम्मानपूर्वक नेपालमा जस्तो चाहिँ बस्न घुम्न नपाउने भन्ने कुराहरू चाहिँ मैले देखेको छु। त्यो चाहिँ नकारात्मक बाटो भयो। र अर्को दोस्रो अब अर्को फेजमा कुरा गरौँ, छोराछोरीहरूको अवस्थामा चाहिँ कस्तो हुन्छ भन्ने विषयमा पनि थोरै कुराकानी गरिहाल्छु। अब एक्स आर्मीको छोराछोरीहरू चाहिँ नेपालमा वेल सेटल, पढेको, राम्रो जागिर खाएको छ भने चाहिँ यहाँ आएर फेरि जिरो लेभलदेखि सङ्घर्ष गर्दाखेरि कतिपयहरूलाई चाहिँ त्यो एचिभ नहुँदाखेरि डिप्रेसनमा गएको, डिप्रेसन भएको पनि देखिन्छ। अनि जसको कारणले त्यस्ता व्यक्तिहरूले चाहिँ अलरेडी मेन्टालिटी प्रिपेयर भएर आउने नआउने भन्ने कुराहरू चाहिँ फिक्स गर्नुपर्छ होला जस्तो लाग्छ। र अर्को भनेको चाहिँ नेपालमा कतिपय लौरेका छोराछोरीहरू चाहिँ फेरि यत्तिकै हल्ली हिँडी खाएको स्थिति थियो नि त बाउको पेन्सनबाट। त्यस्ता लौरेका छोराछोरीहरू यहाँ आएर चाहिँ सुधार केन्द्रमा आएको जस्तो पनि भएको छ। कतिजना चाहिँ मजाले काम गर्ने, काम अनुसार अब पैसा पनि हुन्छ है, अनि त्यही अनुसारले आफ्नो जीवन मेन्टेन गर्ने, अनि एउटा सुध्रिने मौका पनि पाएको देखेको छु मैले लौरेको छोराछोरीहरू सबै छ। तर त्यसमा चाहिँ मेरो अन्त्यमा के कुरा राख्न चाहन्छु भने तपाईँ के चाहनुहुन्छ, तपाईँको लाइफको प्रिफरेन्स के छ, तपाईँ कस्तो खालको लाइफ चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ माइन्ड मेकअप गर्नुपर्छ र त्यही अनुसारले चाहिँ प्रोसेस गरेर, सबै प्रोसेस गरे पछाडि चाहिँ अब विदेश पलाइ जाने कि नजाने, विदेश सेटल हुने कि नहुने भन्ने कुराहरू चाहिँ फिक्स गर्नुपर्छ होला जस्तो लाग्छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो नितान्त व्यक्तिगत विचार हो, तपाईँहरूलाई अलिकति हेल्प होस् भन्ने हिसाबबाट चाहिँ मैले यो भिडियो बनाएको हो। अन्तिमसम्म सुनिदिनु भयो तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद। नमस्ते।